हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। देख्न सक्नुहुनेछ हजुरहरू सामु चाहिँ मैले ह्याटको फुल भिडियो लिएर आइसकेको छु। यदि हजुरहरूलाई सिक्न मन छ भने सिक्न सक्नुहुनेछ। मैले चाहिँ स्टेप बाई स्टेप हजुरहरूलाई एकदमै बुझ्ने तरिकाले सिकाउन गइरहेको छु। सिक्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु, सेयर गर्न पनि नबिर्सिनु अनि मेरो ट्युटोरियल भिडियोलाई एकदमै धेरै माया गरिदिनु ल। अनि बेबी साइज अनि मैले चाहिँ साइजहरू भनिरहेको छु। अनि यो व्हाइट लाइन नराखेर बो नराखेर प्लेनमा पनि बनाउन सक्नुहुनेछ, त्यो चाहिँ हजुरहरूलाई अप्सनमा रहेको छ। अब चाहिँ हामी सिक्नतर्फ लागौँ है त। यो ह्याटको लागि चाहिँ हामीसँग रहेको छ रेड कलरको सेट नम्बर 052 नम्बरको, 052 नम्बरको रहेको छ। अनि यो व्हाइट कलर त प्योर व्हाइट कलर भइहाल्यो। हजुरहरूलाई कलर चाहिँ अप्सनमा छ, हजुरहरूलाई जुन कलर मनपर्छ त्यही कलर राख्न सक्नुहुनेछ। अफ व्हाइट कलर पनि एकदमै राम्रो देख्छ व्हाइट कलरमा व्हाइट लाइन राख्नलाई चाहिँ। अनि अब चाहिँ हामी सिक्नु गइरहेको छौँ ह्याट। ह्याट चाहिँ कसरी बनाउने भनेर म हजुरलाई स्टेप बाई स्टेप भन्न गइरहेको छु। यो रेड कलरको धागो चाहिँ ओलिभिया नै हो अनि यो चाहिँ 100 ग्रामको नै हुन्छ है। अनि 266 मिटरको हुन्छ। अनि ह्याट चाहिँ एउटा बलले मजाले पुग्छ, एउटा बलमा पनि बस्छ। अनि हामीले चाहिँ 3 एमएमको हुक लिन गइरहेको छौँ। 3 एमएमको हुक चाहिँ धागो अनुसार हुक चाहिँ अलिकति सानो नै हो, तर हाम्रो ह्याट चाहिँ अलिकति राम्रो, अलिकति कडा टाइपकै हुनुपर्छ, अलिकति टाइट बुन्नुपर्छ नि त। त्यस कारणले चाहिँ मैले 3 एमएमको हुक लिन गइरहेको छु। अब चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ। धागो चाहिँ हामीले जहिले पनि बिचदेखि निकाल्नुपर्ने हुन्छ। बिचदेखि निकाल्यो भने चाहिँ हामीलाई बुन्न एकदमै सहज हुनेछ। सुरुमा चाहिँ यसरी धागो लिनुपर्ने हुन्छ। धागो लिइसकेपछि हामीले म्याजिक रिङ बनाउनु पर्ने हुन्छ। म्याजिक रिङ चाहिँ अगाडिदेखि धागो यसरी राखेर यसरी क्रस गर्ने, हजुरलाई थाहा छँदैछ म्याजिक रिङ बनाउन। त्यसपछि चाहिँ तलदेखि धागो यसरी लिने। धागो यसरी लिइसकेपछि चाहिँ 1 2 3वटा चेन लिने। यसपछि चाहिँ हामीले 11वटा डबल क्रोसेट गर्ने। 11वटा डबल क्रोसेट गरिसकेपछि हाम्रो 12वटा हुन्छ। यसरी यसलाई पनि काउन्ट गर्नुपर्ने हुन्छ, सुरुको चेनलाई पनि। 1 2 3 4 5 6 7 7 8 8, यसरी अलिकति कस्ने म्याजिक रिङलाई। 8 9 10 11 12। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ 12वटा चेन भइसकेको छ। 12वटा डबल क्रोसेट 1 2 3 4 5 6 7 8 9 10 11 12। अब चाहिँ यसरी म्याजिक रिङलाई यसरी कस्ने है त, राम्रोसँग टाइट गर्ने। टाइट गरिसकेपछि यो सुरुमा हामीले सुरुमा लिएको 3वटा चेनमा यो सुरुको लास्टको चेनमा चाहिँ यसरी धागो लिएर ग्र्याब गर्ने। ग्र्याब गरिसकेपछि चाहिँ फेरि यहाँनिर चाहिँ हामीले 3वटा चेन लिनुपर्ने हुन्छ। 1 2 3, 3वटा चेन लिने। 3वटा चेन लिइसकेपछि चाहिँ के गर्नुपर्छ भनेर म हजुरहरूलाई भन्न गइरहेको छु। सबै एभ्री चेनमा चाहिँ हामीले 2 डबल क्रोसेट गर्नुपर्ने हुन्छ। 12को 24 हुन्छ है त। फर्स्टको चेनमा यसरी 1, सेम चेनमा नै 2, अनि नेक्स्ट चेनमा 1 2, अनि फेरि नेक्स्ट चेनमा पनि 1 2। यसरी एभ्री चेनमा हामीले चाहिँ 2 डबल क्रोसेट गर्नुपर्ने हुन्छ। सबैमा 2 डबल क्रोसेट गरेर हाम्रो चाहिँ 12वटा चेनको चाहिँ 24वटा चेन हुन्छ। 12वटा चेनको चाहिँ हामीले डबल गऱ्यौँ भने चाहिँ 24वटा चेन हुन्छ हाम्रो चाहिँ टोटल। हजुरहरूले चाहिँ एकदमै ध्यान दिएर हेर्नुहोला। म चाहिँ सकेसम्म हजुरहरूलाई एकदमै इजी तरिकाले सिकाउने कोसिस गर्दैछु। हजुरहरूले चाहिँ बिगिनर साथीहरू हुनुहुन्छ भने पनि मजाले सिक्न सक्नुहुनेछ हजुरहरूले यो ह्याट चाहिँ। अब यसरी हामीले चाहिँ 24वटा चेन हुन्छ सबैमा, एभ्री चेनमा हामीले 2 डबल क्रोसेट गऱ्यौँ भने अब हाम्रो यो चाहिँ सेकेन्ड राउन्ड हो। सेकेन्ड राउन्डमा यस्तो गऱ्यौँ भने अब हामीले थर्ड राउन्डमा के गर्छौँ भनेर पनि हजुरहरूलाई मैले भन्ने नै छु। हजुरहरूले चाहिँ भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला, हेर्न सक्नुहुनेछ। अब चाहिँ हाम्रो यो सुरुको चेन पछाडि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22, अनि यो चेनमा पनि 23 24। यसरी हाम्रो 24वटा चेन हुन्छ।
1 2 3 4 5 6 7 8 9 10 11 12वटा। यो डबल चाहिँ डबल काउन्ट गऱ्यो भने चाहिँ 12वटाको 24वटा हुन्छ, डबललाई एकैचोटि काउन्ट गऱ्यो भने। अब यो सुरुको चेनमा नै हामीले यो यहाँनिर छेउमा यसरी हुक राखेर यसरी धागोलाई ग्र्याब गर्ने। ग्र्याब गरिसकेपछि चाहिँ 1 2 3वटा चेन लिने। त्यसपछि फेरि के गर्नुपर्छ हजुरले चाहिँ एकदमै मजाले हेर्नुपर्ने। अब चाहिँ मैले हुक चेन्ज गर्नु लागेको, यो चाहिँ धेरै क्यारेक क्यारेक गरेर बज्यो क्या। यो पनि 3 mm को नै हो, यो पनि 3 mm को नै हो। अब चाहिँ मैले सुरुको चेनमा के गर्नुपर्छ त, यसरी 1 चेन लिने। 1 चेन लिइसकेपछि सेकेन्ड चेनमा 2 चेन 2 डबल क्रोसेट है त, एउटै ठाउँमा यसरी, अनि 1 चेन 2 डबल क्रोसेट 1, यसरी 1 चेन ग्याप गरेर चाहिँ यसरी हामीले 2 डबल क्रोसेट गर्नुपर्ने हुन्छ। यसरी यसमा चाहिँ 2 डबल क्रोसेट छ। अब चाहिँ यसको साइडमा 1 सिङ्गल डबल क्रोसेट अनि 2 डबल क्रोसेट, एउटामा चाहिँ सिङ्गल डबल क्रोसेट मात्रै अनि अर्कोमा चाहिँ 2 डबल क्रोसेट गरेर यसरी हामीले गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ 2 डबल क्रोसेट अलि टाइट गरी नै बनाउनु पर्ने हुन्छ हामीले चाहिँ, किनभने हाम्रो यो ह्याट चाहिँ अलिकति टाइट भएको नै राम्रो हुन्छ बुनाइ चाहिँ। अब चाहिँ यसमा बढाउनु पर्ने हुन्छ फेरि 2 डबल क्रोसेट, यसरी यसमा सिङ्गल डबल अनि यसमा 2 डबल क्रोसेट अनि यसमा सिङ्गल डबल क्रोसेट, यसमा 2 डबल क्रोसेट, यसरी नै बनाउने हो। यो ह्याट बनाउन चाहिँ एकदमै इजी छ, हजुरहरूले चाहिँ मजाले हेर्नुभयो भने एकै तालमा बुझ्नुहुनेछ। यसरी यसमा चाहिँ सिङ्गल डबल, यसमा फेरि 2 डबल क्रोसेट, यसमा सिङ्गल डबल क्रोसेट, यसमा 2 डबल क्रोसेट, यसमा सिङ्गल डबल क्रोसेट, यसमा फेरि 2 डबल क्रोसेट हेर्न सक्नुहुनेछ। यसपछि चाहिँ हाम्रो यहाँनिर चाहिँ ठ्याक्कै 2 डबल क्रोसेट हुनुपर्ने हुन्छ है त। यो लास्टको चेनमा यसरी गऱ्यो भने चाहिँ मिल्छ। त्यसपछि यो सुरुको चेनमा राखेर धागोलाई यसरी ग्र्याब गर्ने, फेरि 3वटा चेन लिने। 3वटा चेन लिइसकेपछि चाहिँ हामीले काउन्ट गर्न गइरहेको छौँ हाम्रो चाहिँ टोटल कतिवटा चेन भयो भनेर। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 34 35 36वटा चेन हुन्छ हाम्रो चाहिँ। 12वटा चेन बढ्यो है त। अब यसरी नै फेरि सुरुको चेनमा यसरी डबल क्रोसेट गर्ने अनि सेकेन्ड चेनमा पनि डबल क्रोसेट गर्ने। त्यसपछि डबल क्रोसेट गरिसकेपछि अघि बढाएको ठाउँमा अघि चाहिँ हाम्रो 1 1 चेन बढ्दै जाने हो कि, अघि चाहिँ हाम्रो 1 चेन पछाडि चाहिँ 2 डबल क्रोसेट गऱ्यौँ भने यो थर्ड राउन्डमा चाहिँ हामीले 2 चेन पछाडि चाहिँ हाम्रो 2 डबल क्रोसेट हुन्छ। दुईवटा चेन पछि चाहिँ हाम्रो फेरि 2 डबल क्रोसेट गर्छौँ अनि अर्को राउन्डमा चाहिँ फेरि 3वटा डबल क्रोसेट पछि चाहिँ फेरि बढाउनु पर्ने हुन्छ। हेर्न सक्नुहुनेछ, मजाले हेर्नु होला। अनि त्यसपछि फेरि 2 डबल क्रोसेट अनि फेरि सेम चेनमै हामीले फेरि कहाँबाट आयो यो, हाम्रो चाहिँ फेरि यो बढाउनु पर्ने हुन्छ। यो बढाएकै ठाउँमा 2 डबल क्रोसेट गर्ने अनि यसरी नै 2 डबल क्रोसेटको ग्यापमा फेरि हामीले यसरी एउटै चेनमा फेरि 2 डबल क्रोसेट गर्नुपर्ने हुन्छ। अनि फेरि 1 2 single crochet, 2 single double crochet अनि फेरि एउटै ठाउँमा 2 डबल क्रोसेट, यसै गरी फेरि 2 सिङ्गल डबल क्रोसेट अनि यो बढाएकै ठाउँमा फेरि 2 डबल क्रोसेट अनि फेरि 2 डबल क्रोसेट सिङ्गल नै अनि फेरि एकै ठाउँमा फेरि 2 डबल क्रोसेट हेर्न सक्नुहुनेछ। यसरी बनायो भने चाहिँ हाम्रो ह्याट एकदमै राम्रो बन्छ। हजुरहरूलाई मैले स्टेप बाई स्टेप भन्न गइरहेको छु, हजुरहरू चाहिँ ध्यान दिएर हेर्नु होला। हजुरहरू बेबीको पनि बनाउन मन छ भने चाहिँ भिडियो स्क्रोल गर्नुभयो भने चाहिँ मैले बेबीको पनि राखिरहेको छु। अनि यसै गरी नै हजुरहरूले यो माथिको राउन्ड कम गरेर बनाउनु भयो भने बेबीको ह्याट पनि बन्छ। हजुरहरूले सिर्फ चाहिँ अन्दाजा लगाउनु पर्यो, अनुमान लगाउन सक्नु पर्यो, यतिको बनायो भने चाहिँ यतिको साइजलाई हुन्छ है भनेर। यसरी अब फेरि यो बढाएकै ठाउँमा यसरी अनि फेरि 2 डबल क्रोसेट, त्यसपछि यो बढाएकै ठाउँमा अब चाहिँ यसरी डबल क्रोसेट गर्दै गएपछि 2 डबल क्रोसेट, त्यसपछि यहाँनिर फेरि बढाउने एकै ठाउँमा 2 डबल क्रोसेट, अनि फेरि यो चेनमा अनि यो चेनमा 2 डबल क्रोसेट। अनि यो छेउमा चाहिँ हाम्रो 2 डबल क्रोसेट भयो भने चाहिँ हाम्रो सही हुँदैछ भनेर बुझ्न सक्नुहुनेछ है त। दुईवटा डबल क्रोसेट भइसकेपछि चाहिँ फेरि यहाँनिर 2 डबल क्रोसेट, एभ्री चेनमा चाहिँ हाम्रो यहाँनिर छेउमा 2 डबल क्रोसेट नै हुन्छ। त्यसपछि फेरि यो छेउको चेनमा राखेर धागो राखेर यसरी स्लिप गर्ने। हेर्न सक्नुहुनेछ हाम्रो लाइन पनि त्यस्तो देखिएको छैन नि त यो। अब चाहिँ यसरी फेरि 1 2 3वटा चेन लिने, 3वटा चेन लिइसकेपछि फेरि 1 डबल क्रोसेट 1 2, यो चेनमा फेरि 3 डबल क्रोसेट पछि फेरि बढाउने हो। अनि अर्को राउन्डमा फेरि 4 डबल क्रोसेट पछि फेरि बढाउनु पर्ने हुन्छ। हेर्न सक्नुहुनेछ यो बढाएकै ठाउँमा फेरि यसरी 3 डबल क्रोसेट पछि चाहिँ यसरी बढाउनु पर्ने हुन्छ है त। अनि फेरि 3वटा चेन डबल क्रोसेट गर्ने, यसरी 3 डबल क्रोसेट, त्यसपछि फेरि यो बढाएकै ठाउँमा यसरी यसरी कन्टिन्यू हामीले कति राउन्डसम्म बढाउनु पर्ने हुन्छ भनेर म हजुरहरूलाई अहिले बनाइसकेपछि नै देखाउने छु। हजुरहरूले बुझिसक्नुभयो होला कसरी बनाउने भनेर। सुरुमा चाहिँ यो माथिको भाग बनाउनु पर्ने हुन्छ, त्यसपछि चाहिँ यसरी यो भाग बनाउनु पर्ने हुन्छ, त्यसपछि चाहिँ तलको भाग बनाउनु पर्ने हुन्छ है त। हजुरहरूलाई चाहिँ म यसमा देखाउन गइरहेको छु, हेर्न सक्नुहुनेछ। यो पनि ठुलै ह्याट हो। यसमा चाहिँ मैले स्ट्रबेरी डिजाइन दिनेछु, भनेपछि यसमा चाहिँ व्हाइट लाइन राख्न गइरहेको छु। अनि यसमा हेर्न सक्नुहुनेछ सुरुमा चाहिँ हामीले यो भाग बनाउनु पर्ने हुन्छ, त्यसपछि यो भाग बनाउनु पर्ने हुन्छ, त्यसपछि तलको हाम्रो क्यापको भाग बनाउनु पर्ने हुन्छ। यदि हजुरहरू मेरो टिकटक फ्रेन्डहरू पनि हुनुहुन्छ भने मैले यसको अलरेडी पार्ट पार्ट गरेर पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर यसको फुल भिडियो मैले टिकटकमा पनि लगाइरहेको छु र युट्युबमा पनि लाउन गइरहेको छु। हजुरहरूलाई मनपर्नेछ। अनि अब चाहिँ हामीले यो भाग रेडी गर्नेछौँ, त्यसपछि फेरि भेट्नेछौँ। यो भाग चाहिँ कति राउन्डमा रेडी हुन्छ भनेर म हजुरहरूलाई फेरि रेडी गरिसकेपछि नै भन्नेछु। र अब हजुरहरूले बुझिसक्नुभयो होला कसरी बनाउने भनेर। यो चाहिँ हजुरहरूले मिस नगर्नु, कहाँनिर बढाउने अनि कुन चाहिँ उसमा बढाउने भनेर हजुरहरूले नबिर्सिनु। बिर्सिनु भयो भने चाहिँ कुप्रो पर्दै जान्छ क्या, त्यही भएर हजुरहरू चाहिँ नबिर्सिनु। अब यो 3 डबल क्रोसेट पछि चाहिँ हामीले बढाउँदैछौँ। अनि अर्को राउन्डमा चाहिँ 4 डबल क्रोसेट पछि, अर्को राउन्डमा 5 डबल क्रोसेट पछि, अर्को राउन्डमा 6 डबल क्रोसेट पछि हामीले यसरी बढाउनेछौँ। त्यसपछि हाम्रो साइड कम्प्लिट पनि हुन्छ। कम्प्लिट भइसकेपछि चाहिँ तलको यो भाग बनाउनेछौँ है त। अब चाहिँ हाम्रो यो माथिको भाग चाहिँ यो भाग चाहिँ रेडी भइसकेको छ, देख्न सक्नुहुनेछ। हजुरहरू चाहिँ योभन्दा ठुलो साइजको चाहिँ नबनाउनु होला। यदि केटा मान्छेलाई बनाउनु हुँदैछ भने अभियसली केटा मान्छेको चाहिँ ह्याट ठुलो नै हुन्छ, कपाल ठुलो नै हुन्छ टाउको चाहिँ। त्यस कारणले हाम्रो लागि केटी मान्छेको लागि बनाउनु हुँदैछ भने चाहिँ धागो अनुसार पनि हुन्छ। फेरि धागो चाहिँ हजुरहरूले अलिकति मसिनो लिनु हुँदैछ भने चाहिँ 1 राउन्ड प्लस पनि गर्न सक्नुहुनेछ। यही ओलिभियाको युज गर्नुहुँदैछ भने चाहिँ हजुरहरू यो राउन्डदेखि चाहिँ प्लस नगर्नु, किनभने एकदमै ठुलो बन्न जान्छ हाम्रो ह्याट चाहिँ। हेर्न सक्नुहुनेछ हजुरहरूलाई मैले भन्न गइरहेको छु। यो चाहिँ अलिक ठुलो नै हो, एकदमै कम्फर्टेबल छ। हजुरहरू पनि यो गर्मीमा चाहिँ यही युज गर्दा राम्रो, यो वाला हुक नै युज गर्दा राम्रो। अनि अब चाहिँ मेरो चाहिँ एकदमै पसिना आउने भएको भएर मैले यही हुक युज गर्छु। यहाँदेखि चाहिँ काउन्ट गर्नुपर्ने हुन्छ 1 2 3 4 5 6 7 राउन्डमा चाहिँ हाम्रो कम्प्लिट हुन्छ है त। अनि यो राउन्डमा चाहिँ हामीले सबैमा 2 डबल क्रोसेट गऱ्यौँ नि त। अनि यो बढेकै राउन्डमा हाम्रो चाहिँ एकदमै कन्टिन्यू राम्रो हुँदै जानुपर्ने हुन्छ। यो बढेकै ठाउँमा बढ्दै जानुपर्ने हुन्छ। यो राउन्डमा बढ्यो, यसमा चाहिँ 1 बढ्यो, यसमा 2, अनि यसमा चाहिँ हामीले सबैमा बढायौँ। यसमा 1 बढ्यो, यसमा 2 बढ्यो, यसमा 3 बढ्यो, यसमा चाहिँ 4, यसमा चाहिँ 5, यसमा चाहिँ 6 6 बढेको पछाडि चाहिँ हामीले बढाउनु हुँदैन। अनि यो लाइनमा बढ्यो, यो लाइनमा, यो लाइनमा गरेर हाम्रो चाहिँ ठ्याक्कै सही हाम्रो चाहिँ राम्रो हुँदैछ भन्ने चाहिँ यहाँदेखि बुझिन्छ। ठ्याक्कै यो राउन्डमा पनि बढेकै हुन्छ यसको छेउमा। अनि यो पछि चाहिँ 6 चेन हुन्छ, 6 चेन पछि चाहिँ 6 डबल क्रोसेट हुन्छ, यसपछि चाहिँ हाम्रो बढिरहेको हुन्छ। अनि 6 डबल क्रोसेट यसमा बढिरहेको हुन्छ। सुरुको हामीले बढाइसकेपछि 1 बढ्यो, 2 बढ्यो, यसरी नै बढ्दै जाने हो। त्यही भएर यसरी बढ्यो भने चाहिँ हाम्रो ठपक्क बस्छ क्या, यसरी राम्रो हुन्छ। अनि कहीँ चाहिँ हाम्रो बिग्रिरहेको छ भने चाहिँ कुप्रुक्क परेको हुन्छ। त्यस कारणले मैले जस्तो सिकाएको छु, जस्तो भनिरहेको छु, हजुरहरू पनि त्यही कुरालाई फलो गर्नु होला है त। अब यसपछि चाहिँ यो कुप्रो पार्नको लागि के गर्नुपर्छ भनेर हजुरहरूको मनमा लागिरहेको छ भने चाहिँ यसको लागि हामीले अब बनाउन मैले हजुरहरूलाई भन्न गइरहेको छु है त। यस्तै सादामा बनाउने हो भने चाहिँ हजुरहरूले हेर्न सक्नुहुनेछ 1 2 3 4 5 6 7 8। यसलाई चाहिँ काउन्ट नगर्नु है, यसलाई चाहिँ काउन्ट नगर्नु, मैले चाहिँ काउन्ट गर्दिनँ। यसपछि 1 2 3 4 5 6 7वटा राउन्ड छ यसपछिको होइन। 7वटा राउन्ड चाहिँ हजुरहरूले व्हाइट लाइन नराख्नु भने चाहिँ 7वटा राउन्ड चाहिँ घटीबढी केही पनि नगरेर, अब चाहिँ बढाउनु पर्दैन, घटाउनु पनि पर्दैन, केही पर्दैन। यो हाम्रो बढाउने कार्यक्रम सकिसकेपछि चाहिँ हामीले 7 राउन्ड चाहिँ हामीले यदि हजुरहरूलाई अलिकति गप्प परेको ह्याट मनपर्छ भने 7 राउन्डको बनाउनु, अनि हजुरलाई मनपर्छ भने 6 राउन्डको बनाउनु। म चाहिँ यसमा 7 राउन्डको राखिरहेको छु, नघटाएर नबढाएर सिधै अब यसलाई राउन्ड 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 गरेर चाहिँ 7 राउन्ड हामीले बुन्नुपर्ने हुन्छ। व्हाइट लाइन नराख्ने हो भने, व्हाइट लाइन राख्ने हो भने चाहिँ मैले 3 राउन्ड मात्रै लिन्छु है, 3 राउन्ड मात्रै, अब नघटाएर 3 राउन्ड मात्रै डबल क्रोसेट गर्छु सबैमा, round by round double crochet गर्छु। यो सुरुको राउन्डमा यसरी डबल क्रोसेट सबैमा घटीबढी केही नगरेर सबैमा हाम्रो डबल क्रोसेट मात्रै हुन्छ। 3 राउन्ड डबल क्रोसेट गरिसकेपछि मेरो चाहिँ व्हाइट, मेरो कस्टमरको डिमान्ड अनुसार चाहिँ व्हाइट लाइन राखिदिनु न भन्नुभएको थियो, यसमा चाहिँ बो राख्ने भनेर। अनि अब हजुरहरूले व्हाइट लाइन नराख्ने हो भने चाहिँ मैले हजुरहरूलाई भनिसकेँ, 7 राउन्ड या 6 राउन्ड हजुरहरूले बनाउनु होला। हजुरहरूले यसरी घटीबढी नगरेर सबैमा डबल क्रोसेट गराउनु होला। त्यसपछि हाम्रो त्यत्तिकै पनि कुप्रो पर्दै जान्छ। कुप्रो कसरी पार्ने भन्ने विचार छ भने चाहिँ घटीबढी केही नगरेर सुई सुई बुन्नु यसरी। अब चाहिँ कति बढी केही नगरिकन हामीले डबल क्रोसेटबाटै 3 राउन्ड बुन्छौँ। 3 राउन्ड बुनिसकेपछि चाहिँ हामीले व्हाइट लाइन राख्छौँ। हजुरहरूलाई मैले भनिसकेँ, व्हाइट लाइन नराख्ने हो भने चाहिँ 6 राउन्ड अरू 7 राउन्ड बनाउन सक्नुहुनेछ। र बेबीको बनाउनु हुँदैछ भने चाहिँ हजुरहरूले यो राउन्डमा चाहिँ यतिको मात्रै 5 राउन्ड मात्रै बनाउन सक्नुहुनेछ, 1 2 3 4 5 राउन्ड मात्रै। अनि अलिकति 8 9 10 12 वर्षको हो भने चाहिँ 6 राउन्डबाट बनाउनु होला। यसरी नै हजुरहरूले साइज यो जति सानो बनाउनुहुन्छ त्यति सानो बेबीलाई हुन्छ क्या यो। अनि तलको राउन्ड पनि हजुरहरूले माथिको जति राउन्ड छ त्यति नै राउन्ड घटीबढी केही नगरिकन माथि जति राउन्ड राख्नुहुन्छ त्यति राउन्ड नै बनाउनु भयो भने राम्रो हुन्छ। अनि क्यापमा पनि लगभग त्यति राउन्ड नै हुन्छ। मैले हजुरलाई क्यापको चाहिँ अहिले भनिदिन्छु। सुरुमा चाहिँ हामीले यो बनाउनु पर्ने हुन्छ। यसरी घटीबढी केही पनि नगरेर 3 राउन्ड बुनौँ। 3 राउन्ड देख्न सक्नुहुनेछ हाम्रो चाहिँ जोइनर आइसकेको छ। अब यहाँनिर जोइन गर्ने, यसरी जोइन गरिसकेपछि 1 2 3 चेन नै लिने। यो चाहिँ हाम्रो सेकेन्ड राउन्ड हो, घटीबढी नगरिकन हेर्न सक्नुहुनेछ। घटाएको नबढाएको पनि देख्छ क्या यहाँदेखि, यो यहाँसम्म मात्रै घटाएको ए बढाएको हो नि त, यहाँसम्म मात्रै। त्यसपछि यहाँदेखि 1 राउन्ड 2 राउन्ड 3 राउन्ड भइसकेपछि हामीले चाहिँ व्हाइट लाइन राख्नेछौँ। यो चाहिँ 1 राउन्ड, अब यो 2 राउन्डमा हामी 2 राउन्ड हामी बनाउँदैछौँ, अनि 3 राउन्ड हुन्छ। अनि त्यसपछि व्हाइट लाइन कसरी राख्ने त्यो चाहिँ हजुरहरूलाई भन्नेछु एकदम। अब चाहिँ देख्न सक्नुहुनेछ हाम्रो चाहिँ 3 राउन्ड पनि कम्प्लिट भइसकेको छ। यहाँदेखि चाहिँ देख्न सक्नुहुनेछ हाम्रो चाहिँ 3 राउन्ड चाहिँ कतिपट्टि नगरिकन 1 2 3 राउन्ड चाहिँ यसरी गऱ्यौँ। अनि अलिकति कुप्रो पनि परेको छ, हजुरहरूले देख्न सक्नुहुनेछ। अब चाहिँ यहाँनिर हामीले यसरी ग्र्याब गर्नुपर्ने हुन्छ। ग्र्याब गरिसकेपछि 1 चेन लिने, 1 चेन लिइसकेपछि कट गर्ने। यसपछि चाहिँ हामीले सानो कैँची चाहिँ छैन, त्यही भएर मैले ठुलो कैँची नै युज गरेँ। यसरी गरिसकेपछि चाहिँ अब हामी व्हाइट लाइन जोइन गर्न गइरहेको छौँ। अप्सनमा छ है त यो व्हाइट लाइन जोइन गर्ने चाहिँ, यो पनि बिचदेखि नै निकाल्छु मैले जहिले पनि। त्यसपछि चाहिँ व्हाइट लाइनमा चाहिँ अब कसरी गर्ने त भनेर म हजुरहरूलाई भन्न गइरहेको छु। यही जोइनरदेखि नै यसरी धागोलाई लिने, धागोलाई लिइसकेपछि चाहिँ यसरी लिने धागो, अनि 1 2 3 चेन लिने, 3 चेन लिइसकेपछि यही चेनमा यसरी धागो लिने, धागो लिइसकेपछि यसरी निकाल्ने, निकालिसकेपछि फेरि धागो लिने, फेरि यो चेनलाई स्किप गरेर अर्को चेनमा यसरी धागोलाई लिने, धागोलाई लिइसकेपछि फेरि नेक्स्ट धागो लिने, अनि सेम चेनमा नै यसरी धागो लिने। मेरो कस्टमरको डिमान्ड अनुसार चाहिँ यस्तो यस्तो डिजाइनमा थियो होइन, यही डिजाइन दिनुभएको थियो, व्हाइट लाइन राखिदिएर बो राखिदिनु भनेर। मैले बो पनि हजुरहरूलाई राखेर देखाउने छु। हजुरहरू चाहिँ प्लेनमै बनाउनु हुँदैछ भने अघि मैले बनाएको तरिकाले बनाउन सक्नुहुनेछ है त। यसरी भइसकेपछि चाहिँ यो चारवटा धागोलाई एकैचोटि ग्र्याब गर्ने, ग्र्याब गरिसकेपछि चाहिँ 1 2 3वटा चेन लिने, 3वटा चेन लिइसकेपछि सेम चेनमा यो चेनमा नै फेरि यसरी धागोलाई लिने, धागोलाई लिइसकेपछि चाहिँ फेरि यो सुरुको चेनमा यसरी फेरि धागोलाई यसरी लिने, फेरि सेकेन्डचोटि लिने, फेरि यसरी धागो लिने, एकैचोटि स्लिप नगरिहाल्ने, फेरि धागो लिएर यो चेनलाई स्किप गरेर अर्को चेनमा यसरी फेरि 2 चेन नै यसरी गर्ने, अनि फेरि धागो लिने, धागो लिइसकेपछि यसरी फेरि धागो लिएर फेरि सेकेन्ड चेनमा लिने। अनि यो हाम्रो हातमा भएको 6वटा 1 2 3 6वटा चेनलाई चाहिँ यसरी एकैचोटि ग्र्याब गर्ने, हेर्न सक्नुहुन्छ। यसरी नै हाम्रो बन्दै जान्छ फ्लावर। सेकेन्ड राउन्डमा चाहिँ हाम्रो फ्लावर कम्प्लिट हुन्छ।
यसरी व्हाइट लाइन कम्प्लिट हुन्छ। 3 राउन्ड 3 चेन लिने, 3 चेन लिइसकेपछि फेरि सेम चेनमा यसरी धागो राख्ने अनि एकचोटि यसरी तान्ने। तानिसकेपछि फेरि सुरुको चेनमा यसरी धागोलाई लिने अनि फेरि धागो यसरी लिने, एकैचोटि स्लिप नगरिहाल्ने है त। एकैचोटि स्लिप गरिहाल्यो भने चाहिँ हाम्रो फ्लावर बन्दैन, यो व्हाइट लाइन बन्दैन। फेरि सेम चेनमा यसरी धागो लिने, धागो लिइसकेपछि फेरि धागोलाई यसरी चारवटा भयो हाम्रो हातमा, छवटा हुनुपर्ने हुन्छ हाम्रो हुकमा चाहिँ। अनि यो एउटा चेनलाई स्किप गरेर अर्को चेनमा यसरी फेरि धागो राखेर यसरी, अनि फेरि धागो राख्ने अनि फेरि यसरी धागोलाई लिने। त्यसपछि हाम्रो चेनमा भयो 6वटा चेन। यसलाई चाहिँ एकैचोटि ग्र्याब गर्नुपर्ने हुन्छ। ग्र्याब गरिसकेपछि चाहिँ फेरि अघिको जस्तै 1 2 3वटा चेन लिने, 3वटा चेन लिइसकेपछि सेम चेनमा फेरि यसरी धागोलाई लिने, धागोलाई लिइसकेपछि फेरि यो सुरुको चेनमा दुईचोटि है त, यसरी 1 2 2 चोटि यस्तो गरिसकेपछि चारवटा हुन्छ। चारवटा भइसकेपछि फेरि यो एउटा चेनलाई स्किप गरेर अर्को चेनमा, यो चेनलाई स्किप गरेर अर्को चेनमा यसरी 1 अनि फेरि धागो लिने, फेरि 2 2 गरिसकेपछि हाम्रो हुकमा फेरि छवटा चेन छ। छवटा चेनलाई एकैचोटि यसरी ग्र्याब गर्ने, ग्र्याब गरिसकेपछि फेरि 1 2 3वटा चेन लिने। यसरी चाहिँ हाम्रो फ्लावर बन्दै जान्छ, एकदमै राम्रो बन्दै जान्छ। यो चाहिँ मैले पनि फर्स्ट टाइम नै बनाउन लागेको, हजुरहरू पनि ध्यान दिएर मजाले हेरेर बनाउनु होला। हजुरहरूको चाहिँ यो व्हाइट लाइन चाहिँ बिग्रिन पनि सक्छ, त्यही भएर हजुरहरूले मजाले हेर्नु होला। यसरी धागो लिइसकेपछि फेरि स्किप केही पनि गर्नु पर्दैन, सुरुकै चेनमा यसरी धागो राख्ने अनि त्यसपछि यसरी टूचोटि एकै ठाउँबाट यस्तो गर्ने। यस्तो गरिसकेपछि फेरि यसरी धागो लिएर 1 स्किप गर्ने, 1 स्किप गरिसकेपछि सेकेन्ड चेनमा यसरी धागोलाई फेरि दुईचोटि यसरी नै गर्ने। त्यसपछि हाम्रो हुकमा छवटा चेन छ, छवटा चेनलाई एकैचोटि ग्र्याब गरिसकेपछि फेरि तिनवटा चेन लिने, तिनवटा चेन लिइसकेपछि फेरि सेम चेनमा यसरी धागो लिएर हाफ, यसरी हाफ मात्रै तान्ने, स्लिप नगरिहाल्ने। फेरि पनि धागो लिएर सुरुको चेनमा यसरी राख्ने अनि फेरि सेकेन्डचोटि पनि यसरी हाफ डबल नै भन्छ यसलाई, हाफ डबल तान्ने, एकैचोटि स्लिप नगरिहाल्ने, यसलाई छाडेर फेरि स्किप गरेर फेरि अर्को चेनमा दुईचोटि यसरी, अनि यो छवटा चेनलाई एकैचोटि स्लिप गर्ने। स्लिप गरिसकेपछि 1 2 3वटा चेन हेर्न सक्नुहुनेछ। एकदमै राम्रो फ्लावर बन्न गइरहेको छ हाम्रो चाहिँ। सेकेन्ड राउन्डमा बल्ल यो फ्लावर चाहिँ कम्प्लिट हुन्छ है त, फर्स्ट राउन्डमै हुँदैन। अब चाहिँ फेरि 1, यो फेरि यो सुरुको चेनमा 1 2, फेरि स्किप गरेर 1 2, एकैचोटि स्लिप 1 2 3, फेरि 1 स्किप नगरिकन फेरि यही चेनमा 2 चोटि, अनि फेरि 1 स्किप गरेर अर्को चेनमा दुईचोटि। यसरी गरिसकेपछि एकैचोटि स्लिप अनि 1 2 3। यसरी नै हामीले 1 राउन्ड गराउँछौँ। हजुरहरूले बुझिसक्नुभयो होला कसरी बनाउँदैछु भनेर, हजुरहरूले बुझिसक्नुभयो, मैले पनि हजुरहरूलाई बुझाउने कोसिस गर्दैछु। अब 1 राउन्ड यस्तो गरिसकेपछि सेकेन्ड राउन्डमा यो फ्लावरलाई हामीले यो व्हाइट लाइनलाई कम्प्लिट गर्नुपर्ने हुन्छ। अब चाहिँ म हजुरहरूलाई सेकेन्ड राउन्डमा कसरी गर्नुपर्छ भनेर देखाउने छु। हजुरहरू चाहिँ मेरो भिडियोलाई स्किप नगरिकन हेर्नुभयो भने एकदमै मजाले बुझ्नुहुनेछ। भिडियोलाई स्किप गर्नुभयो भने चाहिँ हजुरहरूले फेरि केही पनि बुझ्नुहुने छैन। यो चाहिँ मैले प्रत्येक भिडियोमा हजुरहरूलाई भनिरहेको हुन्छु। यसरी स्लिप गरिसकेपछि चाहिँ 3वटा चेन त अनिवार्य लिनु नै पर्यो होइन। अनि यसरी धागो अनि सुरुको चेनमा यसरी टूचोटि, अनि स्किप गरिसकेपछि अर्को चेनमा फेरि टूचोटि, अनि हाम्रो हुकमा चाहिँ 6वटा चेन हुनु नै पर्ने हुन्छ। 1 2 3। यसरी नै अब 1 राउन्ड पुऱ्याउँछौँ। 1 राउन्ड पुऱ्याइसकेपछि सेकेन्ड राउन्डमा फेरि हामीले यो व्हाइट लाइन कम्प्लिट गर्नेछौँ है। अब चाहिँ हाम्रो फ्लावर कम्प्लिट गर्ने टाइम आइसकेको छ। यसरी 1 2 3 यो फ्लावरलाई कसरी कम्प्लिट गर्ने त भनेर म अब हजुरहरूलाई भन्न गइरहेको छु। अब यसरी लिइसकेपछि चाहिँ यो सुरुको चेनमा अघि हामीले बनाएको ठाउँमा चाहिँ यो ठाउँमा चाहिँ हामीले यसरी धागो राख्ने अनि एकैचोटि ग्र्याब गर्ने। ग्र्याब गरिसकेपछि 1 2 चेन लिने, 2 चेन लिइसकेपछि चाहिँ अब यही सेम चेनमा यसरी धागो लिने अनि यसरी धागो लिइसकेपछि ग्र्याब नगरिहाल्ने, फेरि एकचोटि धागो लिने अनि यस्तो गरिसकेपछि चाहिँ फेरि एकैचोटि धागो लिने, धागो लिइसकेपछि 1 चेन लिने, 1 चेन लिइसकेपछि फेरि सेम चेनमा यसरी धागो लिने अनि फेरि सेम चेनमा नै यसरी धागो लिने दुईचोटि यसरी धागो लिइसकेपछि फेरि एकैचोटि ग्र्याब गर्ने। ग्र्याब गरिसकेपछि हाम्रो फ्लावर हेर्नु त कम्प्लिट भइसकेको छ। अब फेरि यसमा चाहिँ 1 चेन केही पनि नलिएर धागो लिने, धागो लिइसकेपछि सेकेन्ड फ्लावरमा चाहिँ यसरी धागो लिने अनि फेरि सेम चेनमा यसरी धागो लिएर ग्र्याब गर्ने। ग्र्याब गरिसकेपछि 1 चेन अनि फेरि सेम चेनमा यसरी धागो लिने। एकदमै डिस्टर्ब सुन्ने साथीहरू सरी। अनि यसरी बाइक हो कि ट्र्याक्टर पो जाँदैछ। यसरी धागो लिइसकेपछि सेम चेनमा यसरी ग्र्याब गर्ने अनि 1 चेन चाहिँ यसरी नलिनु होला, 1 चेन लियो भने चाहिँ हाम्रो बिग्रिन्छ। त्यही भएर यसरी सिधै यसरी धागो लिएर फेरि सेकेन्ड फ्लावरमा यसरी धागो लिने अनि यसरी फेरि सेकेन्ड धागो लिएर यसरी ग्र्याब अनि 1 चेन अनि यसरी अनि फेरि यसरी लिएर एकैचोटि ग्र्याब हेर्न सक्नुहुनेछ। हाम्रो चाहिँ फ्लावर एकदमै राम्रो बन्न गइरहेको छ। यो व्हाइट लाइन चाहिँ यसरी हजुरहरू पनि व्हाइट लाइन राख्न मन छ भने यसरी नै मैले राखेको जसरी नै हजुरहरूले पनि राख्न सक्नुहुनेछ। एकदमै राम्रो बन्छ, एकदमै राम्रो पनि देख्छ, एकदमै सुहाउँदो देख्छ। हजुरहरूले चाहिँ कलर कम्बिनेसन गरेर जुन कलर बनाउँदा पनि हुन्छ। म चाहिँ बिर्सेर झन्डै वान चेन लिएँ त्यहाँनिर, हजुरहरूले त्यसरी नबिर्सिदिनु होला। यहाँनिर चाहिँ ल्याउनै पर्छ हामीले। यसरी फ्लावर कम्प्लिट गर्ने अनि फेरि सेकेन्ड फ्लावर कम्प्लिट गर्ने। यसरी नै हाम्रो वान राउन्ड फ्लावर कम्प्लिट गरिसकेपछि चाहिँ हामीले अब फेरि तलको क्याप निकाल्नुपर्ने हुन्छ। क्याप चाहिँ कसरी निकाल्ने भनेर हजुरहरूलाई भन्ने नै छु। हजुरहरूले चाहिँ धैर्य गरेर मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि हजुरहरू मजाले ह्याट सिक्न सक्न चाहनुहुन्छ भने चाहिँ हजुरहरू मजाले हेरेर सिक्नुहोला। यसरी वान चेन, यसरी फेरि नेक्स्ट फ्लावर कम्प्लिट गर्नुपर्ने हुन्छ। यसरी माथि वान चेन अनि यसरी वान अनि यसरी अनि फेरि सेकेन्डमा वान टू ग्र्याब, माथि वान चेन वान टू माथि यसरी हेर्न सक्नुहुनेछ। टक्क एकदमै राम्रो देखिरहेको छ। यसरी अब फेरि तल क्याप बनाउनु पर्ने हुन्छ। कसरी बनाउने त्यो हजुरहरूलाई भन्ने नै छु। साथीभाइहरू, मेरो नानीलाई चाहिँ ओभर रुगा लागिरहेको छ, त्यही भएर उहाँको चाहिँ हालत खराब छ गाइसहरू। यसरी फेरि सेकेन्ड फ्लावर पनि कम्प्लिट गरौँ, अर्को पनि। अनि माथि वान चेन, तल फेरि यसरी धागो लिने, फेरि धागो लिने, ग्र्याब, अनि फेरि अर्कोमा धागो सेकेन्ड, अनि माथि ग्र्याब, अनि वान चेन, अनि यसरी धागो लिने, अनि धागो लिने फेरि, अनि यसरी ग्र्याब, अनि वान चेन चाहिँ नगर्ने ल, मैले चाहिँ बिर्सेर वान चेन लिनु लागिरहेको। अब यसरी नै हाम्रो फ्लावर कम्प्लिट गर्दै गर्दै गएर वान राउन्ड बनाउनेछौँ। त्यसपछि फेरि हामी भेट्नेछौँ अर्को रेड कलर जोइन गर्ने टाइममा। अब यसरी नै हामीले बनाउनु पर्ने हुन्छ हाम्रो। अब चाहिँ यो फ्लावर पनि कम्प्लिट भइसकेको छ। फ्लावर कम्प्लिट भइसकेपछि चाहिँ यो सुरुको चेनमा यसरी धागो राखेर यसरी लिने, ग्र्याब गर्ने अनि वान चेन लिएर हामीले चाहिँ कट गरिदिनु पर्ने हुन्छ। यसरी कट गरिसकेपछि चाहिँ अब हामीले देख्न सक्नुहुनेछ। यसपछि हामीले चाहिँ रेड कलरको धागो नै फेरि एड गर्नेछौँ। एकदमै राम्रो बनेको छ। I hope हजुरहरूले बुझिसक्नुभयो होला यो व्हाइट लाइनको फ्लावर चाहिँ कसरी एड गर्नुपर्छ भनेर। यो चाहिँ अप्सनमै छ, मैले धेरैचोटि पनि भनिसकेँ हजुरहरूलाई कसरी एड गर्नुपर्छ भनेर। अब चाहिँ हाम्रो रेड धागोको पालो आयो साथीहरू। अब चाहिँ यहाँनिर जोइन गरिदिनु पर्ने हुन्छ। जोइन गरिसकेपछि यो ठाउँमा चाहिँ हामीले टु सिङ्गल क्रोसेट गर्छौँ, वान टू, अनि यो ठाउँमा चाहिँ हामीले सिङ्गल क्रोसेट मात्रै गर्छौँ। अनि यो ठाउँमा चाहिँ यो फ्लावर भएको ठाउँमा हामीले दुईचोटि सिङ्गल क्रोसेट, अनि यो ठाउँमा यो रेड धागोलाई चाहिँ यहाँ ग्र्याब गरिदिँदा हुन्छ। मैले चाहिँ ग्र्याब गर्दैछु है त। यसरी टु सिङ्गल क्रोसेट, अनि यस्तोमा चाहिँ सिङ्गल क्रोसेट, यस्तोमा टु सिङ्गल क्रोसेट, अनि यसमा चाहिँ सिङ्गल टु सिङ्गल क्रोसेट, यसमा अनि यसमा सिङ्गल गर्दै हामी चाहिँ वान राउन्ड बनाउनु पर्ने हुन्छ। यसरी नै टु सिङ्गल अनि one single crochet, two single crochet अनि single two single crochet single, यसरी नै अब वान राउन्ड यसरी कम्प्लिट गर्छौँ। त्यसपछि फेरि के गर्नुपर्छ भनेर म हजुरहरूलाई भन्ने नै छु। हजुरहरूले चाहिँ भिडियोलाई फलो गर्नुहोला। हजुरहरूले चाहिँ भिडियो अब चाहिँ हामी तलको क्याप बनाउन गइरहेको छौँ। क्याप बनाउन चाहिँ कसरी बनाउनु पर्छ भनेर हजुरहरूलाई मैले भन्न गइरहेको छु। यसमा चाहिँ अब यहाँनिर सुरुको चेनमा यसरी ग्र्याब गर्नुपर्ने हुन्छ। वान टू थ्रीवटा चेन लिने। थ्रीवटा चेन लिइसकेपछि अब चाहिँ हामी यहीँकै रिपिट गर्नुपर्ने हुन्छ। Six chain, 1 2 3 4 5 6, 6 chain अनि डबल क्रोसेट अनि सिक्स चेन अनि एउटै ठाउँमा डबल क्रोसेट गर्नेछौँ। यसरी राउन्ड पछि नै अब 1 2 3 4 5 6 chain भयो। Six double crochet, 1 2 3 4 5 6, six double crochet भइसकेपछि सेभेनमा चाहिँ हामीले टु डबल क्रोसेट गर्नेछौँ। एकै ठाउँमा दुईचोटि डबल क्रोसेट भयो। यसरी दुईचोटि डबल क्रोसेट भइसकेपछि फेरि six double crochet, 1 2 3 4 5 6, six double crochet भइसकेपछि फेरि सेभेनमा टु डबल क्रोसेट यसरी, अनि फेरि six double crochet, 1 2 3 4 5 6, six पछि फेरि दुईचोटि डबल क्रोसेट एकै ठाउँमा, अनि 1 2 3 4 5 6, सिक्स, फेरि सिक्स पछि फेरि सेभेनमा टू डबल क्रोसेट। यसरी नै हामी अब वान राउन्ड कम्प्लिट गर्नेछौँ। त्यसपछि यो चाहिँ क्याप बन्दैछ है साथीहरू। क्याप बन्दा चाहिँ हामीले जहिले पनि बढाउनु पर्ने हुन्छ र यही कुरा, माथिको कुरा नै हामी लास्टको राउन्डमा कतिवटा चेन पछि हामी स्टप भएर यो बनाएको थियौँ, नघटाइ नबढाइकन बनाएको थियौँ। त्यो अगाडिको सिक्स चेन पछि सेभेन चेनमा डबल क्रोसेट, त्यही नै हामीले रिपिट गरेर तल क्यापमा पनि त्यही एड गर्नेछौँ। अब यसपछि सेकेन्ड राउन्डमा सेभेन चेन पछि सेभेन डबल क्रोसेट पछि फेरि एटमा हामीले बढाउनेछौँ है त। मैले चाहिँ अब हजुरहरूलाई सेकेन्ड राउन्डमा पनि देखाउने नै छु। यो चाहिँ अब कम्प्लिट गर्नुपर्ने हुन्छ वान राउन्ड यसरी नै। अब चाहिँ यहाँनिर double crochet, two double crochet भइसकेपछि चाहिँ अब यहाँनिर अब थ्री डबल क्रोसेट बाँकी रह्यो। यो यताको भाग चाहिँ यसरी भइसकेपछि चाहिँ अब यो जोइनमा जोइन गर्नुपर्ने हुन्छ यसरी नि। वान, टू, थ्रीवटा चेन लिने। थ्रीवटा चेन लिइसकेपछि चाहिँ अब फेरि सेभेन डबल क्रोसेट हुन्छ सेकेन्ड राउन्डमा चाहिँ। One, two, three, four, five, six, seven। यसरी सेभेन डबल क्रोसेट भइसकेपछि चाहिँ यो बढाएकै ठाउँमा फेरि यो डबल क्रोसेट भएकै ठाउँमा एटमा चाहिँ फेरि वान, टू, दुईचोटि डबल क्रोसेट गऱ्यौँ। अब फेरि single double crochet, one, two, three, four, five, six, seven। अब सेभेन पछि चाहिँ एटमा फेरि टु डबल क्रोसेट, एकै ठाउँमा दुईचोटि डबल क्रोसेट। यसरी नै अब चाहिँ हामी हाम्रो क्याप बन्दै जान्छ। अब यसमा चाहिँ अब यस्तो भयो भने अब थर्ड राउन्डमा फेरि सेभेन, सिक्स भयो फर्स्ट राउन्डमा, अनि सेभेन राउन्ड पछि बढायौँ। थर्ड राउन्डमा फेरि eight round, eight chain, eight double crochet पछि बढाउनेछौँ। यसरी नै सिक्स पछि बढाउने, सेभेन पछि बढाउने, यसरी नै लाइन लाइन बाई लाइन यसरी बढाउँदै जानुपर्ने हुन्छ। अब चाहिँ थर्डमा फेरि सेभेन, सिक्स, सेभेन भयो, अनि एट पछि हामी यसरी बढाउनेछौँ। एक एक चेन गरी यसरी बढ्दै जानेछ हाम्रो क्यापमा चाहिँ। अब यसरी नै कति राउन्ड बनाउनेछौँ भनेर म हजुरहरूलाई फेरि भन्ने नै छु। अब चाहिँ हामी यसरी नै कन्टिन्यू बनाउनु पर्ने हुन्छ है त। यसरी राउन्ड बाई राउन्ड हजुरहरूले एकदमै नछुटाएर 1, 2, 3, 4, 5, 6, 7। अब यो एट चेनमा चाहिँ one double crochet, two double crochet, यसरी बढाउन नबिर्सिनु। यसरी नै हाम्रो यसरी क्याप बन्दै जाने हो कि तल यसरी बढाउँदै जानुपर्छ नि त, हाम्रो क्याप बन्दै जान्छ। अब कति राउन्ड बुन्नुपर्ने हुन्छ, त्यस्तै सिक्स राउन्ड, सेभेन राउन्डमा हाम्रो चाहिँ क्याप पनि कम्प्लिट हुन्छ। हजुरहरूलाई भन्ने नै छु कति राउन्ड बुन्यौँ भनेर। हेर्न सक्नुहुनेछ, हाम्रो चाहिँ कम्प्लिट भइसकेको छ। अब चाहिँ हजुरहरूले यहाँदेखि थप्न पनि सक्नुहुनेछ। यदि क्याप अलिकति ठुलो मनपर्छ भने म चाहिँ 1, 2, 3, 4, 5, 6 राउन्डमै कम्प्लिट गरिसकेको छु। यो सिङ्गल क्रोसेट पछाडि चाहिँ हजुरहरू चाहिँ थप्न पनि सक्नुहुनेछ। त्यसपछि हाम्रो चाहिँ कतिमा ग्याप भयो त? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11। 11 पछाडि फेरि बढाउने, 11 पछि फेरि बढाउने। यसमा चाहिँ हाम्रो यत्तिकैमा चाहिँ हाम्रो फिनिसिङ गर्नु गइरहेको छौँ। लास्टमा चाहिँ मैले वान सिङ्गल क्रोसेटबाट फिनिसिङ गर्नेछु। सुरुमा चाहिँ हामी सिक्सको ग्यापमा बढायौँ, अनि सेकेन्डमा सेभेन, अनि थर्डमा एट, अनि one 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 plus हुँदै चाहिँ हामी 11सम्म भयो। अब चाहिँ हामी सिङ्गल क्रोसेट गर्छौँ लास्टमा हाम्रो फिनिसिङ राम्रो देखाउनको लागि। त्यसपछि चाहिँ हाम्रो ह्याट चाहिँ रेडी हुन्छ। अनि हजुरहरूलाई यहाँनिर एउटा बो पनि एड गरेर सिकाउने छु, बो कसरी एड गर्ने भनेर। यसरी सिङ्गल क्रोसेट गर्नुपर्ने हुन्छ। हजुरहरूले यो सिङ्गल क्रोसेट बनाउँदा पनि हुन्छ, नबनाउँदा पनि हुन्छ, तर म चाहिँ बनाउँछु किनभने हाम्रो ह्याटको फिनिसिङ चाहिँ एकदमै राम्रो देख्छ। त्यस कारणले यो सिङ्गल क्रोसेट चाहिँ बनाउनै पर्ने हुन्छ। अनि बेबी साइज पनि कसरी बनाउनु पर्छ हजुरहरूलाई भनिसकेको छु। माथिको भाग चाहिँ अलिकति सानो, दुई राउन्ड तिन राउन्ड कम बनाएर हजुरहरूले बनाउन सक्नुहुनेछ र माथि जति हुन्छ त्यति नै तल क्यापको राउन्ड अनि यो यतिको राउन्ड, यति राउन्ड चाहिँ यही हिसाबले बनाउनु होला, एकदमै राम्रो बन्छ हजुरहरूको पनि। यसरी लास्टमा चाहिँ सिङ्गल क्रोसेटबाट फिनिसिङ गर्छु म चाहिँ। यो सिङ्गल क्रोसेट चाहिँ व्हाइट राख्दा पनि हुन्थ्यो, तर म चाहिँ रेड नै राखेँ सिम्पल देखाउनलाई, एकदमै सिम्पल पनि राम्रो पनि देखाउनलाई यसरी सिङ्गल क्रोसेट गर्छु लास्टमा चाहिँ। अब हामीले यो वान राउन्ड सिङ्गल क्रोसेट गरिसकेपछि चाहिँ हाम्रो ह्याट कम्प्लिट हुन्छ। यत्तिकै लाउँदा पनि हुन्छ, तर बो पनि एड गरिदिनु न भन्नुभएको थियो मेरो कस्टमरले चाहिँ, त्यस कारणले मैले चाहिँ बो पनि एड गर्नु लागेको यो ह्याटमा। हजुरहरूलाई चाहिँ अप्सनमा छ, ह्याटमा बो एड गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ। प्लस हजुरहरूले चाहिँ यो व्हाइट लाइन पनि राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ। बो चाहिँ व्हाइट नै हो, उहाँले चाहिँ व्हाइट नै गरिदिनु न भन्नुभएको भएर मैले चाहिँ बो पनि व्हाइट नै राखिदिनु लागेको। हजुरहरूले चाहिँ सिम्पलमै लाउन मन छ भने रातो कलरमा मात्रै नभएर अरू अरू कलर हजुरलाई मनपर्ने कलरको ह्याट बनाएर पनि लाउन सक्नुहुनेछ। एकदमै राम्रो घामदेखि पनि बच्ने, प्लस अनि स्टाइलिस पनि देख्ने। हजुरहरूको बेबीहरूलाई बनाएर पनि लगाइदिन सक्नुहुनेछ। बेबी साइज चाहिँ मैले पहिला मेरो बेबीलाई बनाइदिँदा चाहिँ हजुरहरूलाई त्यतिखेर पनि बनाएर देखाएको थिएँ। र अलिकति 9-10 वर्ष, 12-13 वर्षको बेबीहरूलाई पनि यही अनुसारले, तर अलिकति राउन्ड कम गरेर, सबैमा राउन्ड कम गरेर बनाउनु भयो भने पनि हुन्छ। हेर्न सक्नुहुनेछ। यसरी नै हामी वान राउन्ड कम्प्लिट गरौँ। त्यसपछि चाहिँ बो बनाउनतिर लागौँ है त फेरि। अब चाहिँ यो सिङ्गल क्रोसेट वान राउन्ड सकिसकेपछि चाहिँ यो छेउको चेनमा यसरी धागो राखेर वान चेन लिने। त्यसपछि हाम्रो चाहिँ ह्याट कम्प्लिट भइसकेको छ। यसरी यसरी कस्ने होइन। त्यसपछि चाहिँ यो धागोलाई चाहिँ यसरी लुकाउने, सियोले लुकाएको राम्रो, तर म चाहिँ कुरुसले नै लुकाउँछु प्रायः। यसरी नै भित्रपट्टिबाट यसरी देख्न सक्नुहुनेछ। यसरी मजाले हामीले चाहिँ यसरी लुकाउनु पर्ने हुन्छ। यो सिम्पल कुरा नै हो, हजुरहरूसँग मैले एभ्री भिडियोहरूमा सेयर गरिरहेको कुरा नै हो। यो धागोहरू चाहिँ यसरी हामीले भित्रपट्टिबाट यसरी लुकायो भने चाहिँ हाम्रो फिनिसिङहरू राम्रो देख्छ भनेर कार्डिगनमा होस् या जुनसुकै हाम्रो बुनेको ह्यान्डमेड कुराहरूमा यसरी धागोलाई चाहिँ भित्रदेखि लुकाएको राम्रो। सियोले पनि लुकाउन मिल्छ, तर म चाहिँ कुरुसले नै यसरी लुकाउँछु। अनि अब चाहिँ देखिएन नि त, अनि हाम्रो चाहिँ यो ओछ्रिने पनि चान्सेस भएन नि त। यसरी लुकायो भने अब देख्दैन, एकदमै राम्रो बन्यो। यसमा चाहिँ अब बो एड गर्न गइरहेको छु। बो चाहिँ म हजुरहरूलाई अर्को पार्टमा देखाउने छु र यसको फिनिसिङ कस्तो भयो बो राखिसकेपछि हजुरहरूलाई देखाउँछु है त। चाहिँ कम्प्लिट भइसकेको छ साथीहरू, हेर्न सक्नुहुनेछ, एकदमै राम्रो। हजुरहरूलाई मनपर्छ भने यसरी नै बनाउन सक्नुहुनेछ। यसरी नै बोहरू एड गरेर बो चाहिँ मैले हजुरहरूलाई अर्को पार्टमा सिकाउने छु। अनि यसको फिनिसिङ चाहिँ हेर्नुहोस् न, एकदमै राम्रो भएको छ, लगाउँदा पनि एकदमै राम्रो देख्छ। हजुरहरूले चाहिँ आफूलाई मन परेको कलरहरू लिएर बनाउन सक्नुहुनेछ। फिनिसिङ पनि एकदमै राम्रो आइसकेको छ, हेर्न सक्नुहुनेछ। अनि बोहरू हेर्न सक्नुहुनेछ, बो बिना पनि हजुरहरूले बनाएर लगाउन सक्नुहुनेछ। कस्तो लाग्यो हजुरहरूलाई प्रतिक्रिया दिन नबिर्सिनुहोला।